यो अभियानमा इजरायलमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले साथ दिनुहुन्थ्यो होला जुन अपेक्षा गरेका थियौँ, तर यहाँ एकदमै न्यून उपस्थिति देखिरहेका छौँ। तैपनि ठिकै छ। आजको कार्यक्रममा निकै नै मार्मिक सान्दर्भिक नाटक रहेको छ, जुन नाटक चाहिँ तीन चरणमा विभाजित छ। जुन नाटकले जे भन्न खोजेको छ र नाटकको चाहिँ नि वास्तविक तात्पर्यता के हो भन्ने कुरा बुझ्नको लागि नाटकको अन्तिम भागसम्म बसेर नाटक हेर्नै पर्ने हुन्छ। त्यसैले उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अन्त्यसम्म बसिदिनुको लागि हार्दिक अनुरोध पनि गर्दछु। अब नवीन प्रतिभा साँझको तर्फबाट नाटकको पहिलो भाग प्रस्तुत गर्नुहुनको लागि नाटकका कलाकारहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी नाटकका लेखक तथा निर्देशक दिपेन्द्र थापाज्यूलाई नाटक सम्बन्धी छोटो जानकारी दिनुहुन र पात्र परिचय गराउनको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। यस कार्यक्रमको परम अतिथि इजरायलका लागि नेपाली राजदूत हाम्रो महामहिम श्री प्रभात कुमार प्रसाईज्यू, साथै उहाँको धर्मपत्नी सीता प्रसाईज्यू, साथै नेपाली राजदूतावासबाट पाल्नुभएको उपप्रमुख खड्ग प्रसाद दाहालज्यू, राजदूतावासबाटै पाल्नुभएको हाम्रो द्वितीय सचिव रोशन खनालज्यू, साथै राजदूतावासबाट पाल्नुभएको अन्य अतिथिज्यूहरू, साथै नेपाली सेनाबाट युएन मिसनमा खटिएर आउनुभएको हाम्रो मेजर साहब, साथै यस कार्यक्रममा पाल्नुभएको आमन्त्रित हुनुभएका सम्पूर्ण सङ्घ संस्था सङ्गठनका हाम्रो प्रतिनिधिज्यूहरू, साथै आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रो मिडिया क्षेत्रबाट पाल्नुभएको पत्रकार वर्गहरू, साथै यस कार्यक्रम नारीका लागि नारी अभियानको कार्यक्रमलाई रोचकता दिनको लागि पाल्नुभएको कलाकार वर्गहरू, साहित्यकारहरू, साथै यस नारीका लागि नारी अभियानमा नवीन प्रतिभा साँझको तर्फबाट नाटक प्रस्तुत गर्न पाउनुभएको मेरा प्यारा साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, साथै अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। म यस कार्यक्रममा नाटकको परिचय प्रस्तुत गर्न आए पनि म विश्व नेपाली साहित्य महासङ्घको उपाध्यक्षको हैसियतले म थोरै नारीका लागि नारी सम्बन्धी थोरै कुराहरू गर्न गइरहेको छु। सर्वप्रथम यस प्रवासी भूमि इजरायल लगायत विश्वका धेरै मुलुकबाट यस नारीका लागि नारी अभियान 1 करोड अक्षय कोष स्थापना गरेर उहाँले भोलिका दिनमा नेपालमा आम नारीहरूको लागि एउटा सराहनीय एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भनिन्छ जननी जन्मभूमि, जन्म दिने आमा मातृभूमि स्वर्गभन्दा प्यारो हुन्छ, प्राणभन्दा प्यारो हुन्छ। नारीहरूको रूप भनिन्छ, नारीहरू सरस्वती पनि हुन्, लक्ष्मी पनि रूप भनेर हामी मानिन्छ। जुन घरमा नारी हुँदैन त्यहाँ त्यो घरको सृष्टि चल्न सक्दैन। जुन ठाउँमा नारी हुनुहुन्न त्यहाँ त्यो ठाउँमा पनि सृष्टि चल्न सक्दैन। नारीहरू हाम्रो साथै लामो होस् नारीका लागि नारीको अभियानको यात्रा तपाईँहरूको दिगो र अझै होस्। तपाईँहरूका नारीका लागि नारीका अभियानका विचार र भावनाहरू अटुट अमर होस्। आम नेपाली नारीसँग तपाईँहरूको मित्रता र सम्बन्ध सधैँ सधैँ लक्ष्यको शिखरमा पुग्न सफल होस्। नारीका लागि नारी अभियानको कल्पना र वास्तविक योजनाहरू सधैँ सधैँ यही छ। तपाईँहरूलाई हार्दिक शुभकामना, धन्यवाद। यसै साथसाथै यस नारीका लागि नारी अभियानको सल्लाह सुझाव समितिको म सदस्य पनि भएको नाताले उहाँलाई एउटा वास्तविक नारीको कथामा आधारित यो हामीले एउटा नाटक प्रस्तुत गर्न खोजेका छौँ। इजरायलमा हाम्रो कामको बावजुद हामीसित थोरै समय आउँछ, हामीले टाइम टेबल दिन सकिन्न, हामीले प्रस्तुत भएरै रिहर्सल गर्नु पर्थ्यो। हामीले फोनबाट स्काइपबाट रिहर्सल जति गऱ्यौँ जति राम्रो भएको छ त्यो हामी केही बेरमा नाटक प्रस्तुत गर्नेछौँ। र हाम्रो यस नारीका लागि नारी अभियानमा नवीन प्रतिभा साँझको तर्फबाट यो नाटक लिएर आएका छौँ। हाम्रो नवीन प्रतिभा साँझ हामीले प्रत्येक दिन बेलुका 10:30 बजेदेखि 11:30 बजीसम्म त्यो कार्यक्रम प्रस्तुत गर्छौँ। हाम्रो आइडी हो navinnepal.com, त्यसमा तपाईँले एड गरेर उपस्थित हुन सक्नुहुन्छ। प्रत्येक दिन हाम्रो सातै दिन हामीसित विभिन्न विषयका कार्यक्रम छन्। आइतबार हामीसित लोकगीत, आधुनिक गीत, सोमबार दोहोरी, मङ्गलबार बस, बुधबार हास्य व्यङ्ग्य, बिहिबार हाजिर जवाब सामान्य ज्ञान र हामीसित शुक्रबार मनदेखि मन्दाको र शनिबार रहेको छ धार्मिक प्रवचन।
र यही संस्थाबाट हामीले नाटक प्रस्तुत गर्न आएका छौँ। हाम्रो नाटक वास्तविक गाउँ बस्तीमा घट्ने, केही समय अगाडि मैले जेठ 2 गते कान्तिपुरमा पढेको थिएँ। काठमाडौँको किर्तिपुरमा काठमाडौँको किर्तिपुरको एउटा गाउँमा एउटा बोक्सीको आरोप लागेर त्यो कान्तिपुरमा प्रस्तुत गरेको घटना थियो। आफ्नै ठुली आमालाई बोक्सी लगाएर उसले भैँसी बाँध्ने किलोले हिर्काएर मारेको थियो। यो जेठ 2 गतेको घटना हो। तपाईँले कान्तिपुरमा हेर्नु पनि भएको होला। यस्ता यस्ता घटना अहिले पनि हाम्रो वास्तविक रूपमा भइरहेछन्। तिनै घटनाहरूलाई चरित्र चित्रण गरेर त्यो कुराहरू हामीले स्टेजमा उतार्ने प्रयास गरेका छौँ। हामी कतिसम्म सफल हुन्छौँ, हामीले समयको बावजुद धेरै मिहिनेत गर्न सकेका छैनौँ, त्यही पनि हामी यो प्रयासलाई स्वीकारिदिनु होला। यसपछि म नाटकको थोरै विषयवस्तु जानकारी दिन्छु। हाम्रो नाटकमा विषयवस्तु के छ भने कसरी एउटा जनाया रैथानेले गाउँमा श्रीमतीलाई जाँड खाएर दुःख दिन्छ, कसरी एउटा श्रीमानले दाइजोको नियममा आफ्नो श्रीमतीसित झगडा गर्छ र यसै सँगसँगै हामीले धेरै बिचमा मसला भर्ने काम पनि गरेका छौँ। नाटकमा जनाएको गीत कस्तो हुन्छ, जनाएको गफ कस्तो हुन्छ र धामीले कस्तो दोभाना हेर्दै गए कस्तो मन्त्रमा उसले एउटा अन्धविश्वास देखाउँछ, त्यो कुराहरू हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो सँगसँगै लाई आफ्नो पात्र परिचय दिनु हुनको लागि अनुरोध गर्दछु।
म गाउँले आमा तेरो मुखमा।
त्यसपछि म धर्मराज भण्डारीजीलाई पात्र परिचयको लागि अनुरोध गर्दछु।
म झ्याप्प पारेर सुपारे साइला।
त्यसपछि सिर्जना थापालाई म पात्र परिचयको लागि अनुरोध गर्दछु। गणेश गौतमजीलाई म पात्र परिचयको लागि हार्दिक अनुरोध गर्दछु।
म धनबारे हो। यो कुरा चाहिँ मलाई मन परेन है, यो कुरा चाहिँ मलाई मन परेन।
धन्यवाद। यस्तै लक्ष्मी अधिकारीज्यूलाई म पात्र परिचयको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम मनमाया अधिकारी। 21औं शताब्दीमा नि दाइजो खोज्ने होला।
धन्यवाद। आर्य शर्माजीलाई म पात्र परिचयको लागि हार्दिक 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 अनुरोध गर्दछु।
दाजुको मन
धन्यवाद। विजय विजय राईजीलाई म पात्र परिचयको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
माने के रे मेरो नाम हो केपे।
धन्यवाद। त्यसपछि सानो खतिवडाजीलाई म पात्र परिचयको लागि हार्दिक अनुरोध गर्दछु।
म बिरामीको आमा।
त्यसपछि नानु श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु पात्र परिचयको लागि।
सबैजनालाई नमस्कार, मेरो नाम नानु श्रेष्ठ र म रोग म मैनामा र मेरो रोग
मैना मैना। त्यसपछि पात्र परिचय क्रममा कृष्ण कुमार रायमाझीलाई म हार्दिक अनुरोध गर्दछु।
म गाउने पर्नु सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्दछु।
धन्यवाद। त्यसपछि यस कार्यक्रमको नाटकको हाम्रो दृश्यको कार्यक्रममा सचिवको रोल, त्यसको लागि म आफै दिपेन्द्र थापा हामीलाई वाद्यवादनमा सहयोग गर्नुभएको छ नयन सापकोटा।
नमस्ते।
त्यसपछि हाम्रो गिटारमा हुनुहुन्छ रियाजी। रियाजी धन्यवाद। त्यसपछि हाम्रो केही समय केही मिनटमै तुरुन्तै हाम्रो नाटकको पहिलो भाग प्रस्तुत हुनेछ। पहिलो भागको लागि हाम्रो नाटक प्रस्तुत गर्न आउँदैछ, परिचय दिन्छौँ।
नमस्कार झ्याप्प पारेर
तेरीमा सुपारे तेरो खुट्टाको दर्शन हो। मेरा जमानामा एसएलसी पास गरेको म तेरीमा झऱ्या।
नपड्क्यौ न हो, नपड्क्यौ गाउँले आमै झ्याप्प पारेर भाँडीमा मकै पटटटट गरे जस्तो पड्किन्छन् हो गाँठे।
नाम भने सुपारे कुरा गर्दा फर्सी जस्तो। तेरीमा झऱ्या चाड खाइस् क्या?
के को खानु नि, हिजो रातभरि बसेर खाएको, घर जानु लागेको, खुट्टा त यसो यति ढ्याङ गर्दा तिरी पो पारेको।
अलिक ग्याप, अलिक ग्याप।
अनि नि अनि म त टिटिक्क परेर हिँडेको छ त नि झ्याप्पसँगले। कता
गाउँमा नारीहरूका नारी समाज आएको छ, त्यही भेट्न हिँडेको। त पनि जान्छस् भने तेरो बुद्धिको ढक्कन खोलेर
कता
अनि मरिच पानी यसो सुरुप पारेको।
मरिच पानी खान गइस् कि गाँठ ढोक्न गइस् नि? खै यता आइज त सोमो। मेरी आमै नाकै फुट्ने गरी बनाउँछ त है अर्थे।
के त
ढोक्न पनि कति सक्ला?
तेरो नाकै फुटेको, तेरो नाकै फुटिसक्यो, तेरो मतलब नाकै फुटिसकेको सब तेरो मन त कसरी?
होइन, छिटो छिटो गर्नु पर्यो।
तेरा नाक फुट्या होइन, तेरा दिमाग फुट्या हो राम्ना।
झाँक्री भाइ, छिटो छिटो ल मेरो छोरीलाई छिटो औषधि गरिदिनु पर्यो।
आइज सुरु गरौँ फेरि।
खसी लाग्यो हो कि मसान के लाग्यो हो, हेरिदिनु पर्यो, छिटो छिटो गर।
काले मसान, भोटे मसान, उत्तर मसान, दक्षिण मसान।
के लागेको
तैँले बोलाइ हामी जाँ हेर्न जाऊँ, हामी चिन्ता बस्न जाऊँ भनेर बोलाइ। अनि हतार म गाई दुहुन गएको, गाई दुहुँदाखेरि गाईले यो हतारमा
के के चाहिन्छ धामी भाइ? सबै राख्नु पर्यो मेरो छोरीलाई छिटोभन्दा छिटो।
कालो खसी कोखा, रातो भाते, सुक्खा अन्डा, चाको खसी तयार गर्नु,
हुन्छ, जे जे चाहिन्छ सबै म तयार गर्छु, तर सबैभन्दा पहिला मेरो छोरी निको हुनु पर्यो।
तर हामी भोलि यो सबै सामान तयार पार्छौँ, हजुरले के चाहिन्छ भनिदिनुहोस्। हाम्रो छोरीलाई निको पार्नको लागि दुई बोरा चामल, एउटा खसी, एउटा बोका सबै तयारी पार्छौँ। हजुरले हामीलाई त्यतिखेर भनिदिनु पर्यो।
अहिले के औषधि उपचार मैले खान दिनको लागि त्यो तयार गर्दैछु।
ल्याउनु भयो।
अहिले यो हिजो एकदम धेरै गर्मी बढेको थियो, पानी नखा छोरी भनेको पानी खाइन्छ, धेरै पानी खायो, लाग्यो।
मैले चामल एउटा नानी अलिकति।
माइक्रोफोन नजिकै।
नदी लेखो बन्न मोटी मोटी लुकी लुकी पाक्री पाक्री हेर्दै कपाल लामो गरेकी, हेर्दै बोक्सी परेकी, तिम्रै गाउँ घर समाज छ है नानी। ल नानी, यो सामान मैले दिएँ, अलिकति यी नानीलाई खान देऊ, अलिकति यी नानी सुत्ने सिरानीमा राखिदेऊ र यसो गाउँघरतिरको आफूले चिने जानेकै गाउँ समाजको मैले भने अनुसारको बोक्सी आफूले विचार गर्दै गर, उसलाई नजर लाउँदै गर र मैले भने जति सरसामान ठिक पार्नु। अर्को हप्ता फेरि हामी यसरी नै चिन्ता बसौँला अनि बोक्सी पत्ता लाउँला। अहिलेलाई हामी लाग्यौँ, पछाडि फेरि गर्नुपर्छ। तर बोक्सी मैले भने अनुसार चाहिँ आफ्नै गाउँघरतिर छ नानी, चिनजानकै हो, यसो विचार चाहिँ गरिराख्नु, यसो नजर चाहिँ लगाइराख्नु है नानी।
हामी सबै कुरा तयार गर्छौँ, फेरि पनि आउनु है त। जाऊ छोरी, अलिकति
अनि तँ चाहिँ किन कामेको? मेरो मन्त्र त सिद्धिसक्यो।
होइन, तेरो मन्त्र मतिर सारे नि मन्तरे।
मतिर सरे भए एकपटक सराएपछि के मन्त्र गरेर झार्नु
हेर मन्तरे, हामीले यो गाउँमा कति टोका खाइन्छ, खासी खसी खाइन्छ, कति कुखुरोको भाले खाइन्छ।
जाऊ त त्यो पल्लो घरको लिएर बोलाएर लिएर आऊ त।
हेर, तेरो मन्तरले काम गर्न नगर्नु, तर हामीले यस्तो गाउँले टोका खाएको।
के गर्छ जाउँ नानी, ठाउँदेखि आएको बेसा गरेर त खानै पर्यो नि हामीले, होइन? तर यी नानीलाई बोक्सी लाग्यो हो कि होइन? यी नानीलाई पुग्दा पुग्दै आफूलाई नै वायु लाग्ला जस्तो छ है गाँठे। खोइ निकाल। स्याङ्जा झरेसी भित्तै बनायो रक्सी चढेसी।
औ छोरी, जाऊ न त पल्लो घरको उसलाई मनमायालाई बोलाएर लिएर आऊ त।
ल ल फुलमाया दिदी, म लिएर आउँछु है त, जल्दी गरेर।
पक्कै त्यहीको लागेको छ मान्छे, हेर्दाखेरि त्यही हो नि, पक्कै त्यही हो।
मनमाया तिमीलाई झाँक्रीबाले, मनमाया झाँक्रीबाले भन्नुभएको तिमी त बोक्सी हौ अरे। भर्खरै झाँक्रीबाले हामीलाई तिमी बोक्सी हौ भनेर भन्नुभएको छ।
भनेको अनुसार तिमीलाई अब
झाँक्रीले भनेपछि तिमी बोक्सी
सबै कुरा मिलेको छ, सबै कुरा मिल्न आएको छ। त्यस्तो होइन, तिमीले मेरो भाइलाई लागेको, तिमीले मेरो छोरीलाई।
यस नारीका लागि नारी 1 करोड 1 करोड 1 परोपकारी अक्षय कोष उद्घाटन कार्यक्रम। यस नारीका लागि नारी रु 1 करोड 1 परोपकारी अक्षय कोष समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, यस राष्ट्रिय समृद्धिका लागि नारी एकता भन्ने मूल नाराका साथ नारीहरूका लागि नारीहरूद्वारा नै स्थापना गरिएको नारीका लागि नारी 1 करोड 1 परोपकारी अक्षय कोषको आजको उद्घाटन कार्यक्रममा यस संस्थाकी संस्थापक म साबी पाठक तथा संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। जय नारी। आज म यो नारीका लागि नारी संस्था र यही संस्थाले खडा गरेको रु 1 करोड 1 अक्षय कोषको परिचय दिन गइरहेको छु। अर्थमा बुझ्ने हो भने तीन शब्द पर्याप्त छ। नारीका लागि नारी, नारीका लागि नारी प्रतिबद्ध सामाजिक अभियान हो, तर यो सामाजिक संस्था हो। यस अन्तर्गत अक्षय कोष पनि खडा गरेका छौँ। यो कोष नारीका लागि कल्याणकारी काम गर्ने उद्घोष गर्दै यो कोष आरम्भ गरेका छौँ। धेरै छलफल पश्चात गत मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवसका दिन घोषणा गरिएको यो नारीका लागि नारी विभिन्न मुलुक इजरायल, जापान, कोरिया, नेपाल विभिन्न क्षेत्रमा रहेर विभिन्न पेसामा आबद्ध नारीहरूको सामूहिक आवाज, सामूहिक बल अनि सामूहिक प्रयत्न हो नारीका लागि नारी। पितृसत्तात्मक हाम्रो मुलुकमा आज पनि नारीहरू शिक्षा, स्वास्थ्य, बेरोजगार अवसरबाट वञ्चित हुनु परेको तितो यथार्थलाई हामी सहन नसकी संसारभर छरिएर रहेका हरेक क्षेत्रमा आबद्ध नारीहरूलाई सङ्गठित गरी विभिन्न कुरीति, कुसंस्कार तथा कुप्रथाबाट शोषित तथा पीडित नारीहरूलाई सबल र सक्षम बनाई राष्ट्र निर्माणमा अग्रसर बनाउनको साथै नारीहरू जसले कडा मेहनत र परिश्रमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफू र आफ्नो पहिचानलाई स्थापित गराई आफ्नो राष्ट्रको नामलाई उच्च राखेर अन्य नारीहरूमा पनि अगाडि बढ्नको लागि थप हौसला अनि ऊर्जा प्रदान गर्न सफल भएका छन्। उनीहरूलाई उच्च सम्मान गर्दै अझ धेरै उत्प्रेरणा प्रदान गर्नको साथै अन्य नारीहरूलाई पनि जिम्मेवार नारी बनाउनु यस अभियानको मुख्य उद्देश्य हो। संसारमै पहिलो पटक नारीहरूद्वारा नै नेपाली नारीहरूका लागि खोलिएको परोपकारी अक्षय कोष समुद्घाटन इजरायलबाट गर्न पाउनुमा हामी सम्पूर्ण इजरायलमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि खुसीको कुरा हो। यति मात्र होइन, बहुसंख्यक संस्थापकहरू इजरायलमा नै पर्नुको अर्को गौरवको कुरा हो। हाम्रो यस परोपकारी अभियानलाई इजरायलबाट शुभारम्भ गर्नु जति महत्त्वपूर्ण अनि खुसीको कुरा हो, त्यति नै यो जिम्मेवारीलाई सभ्य भव्य रूपमा सफल पार्नु पनि अति नै महत्त्वपूर्ण पक्ष हो। तसर्थ हाम्रो यो सुरुवाती पाइलाहरूलाई यहाँहरूको समर्थन, सहयोग, शुभकामना साथै हरेक पलमा नजर राखी राख्नु भएको खण्डमा हामीले सगरमाथाको चुचुरो चुम्न सक्ने कुरामा हामी नारीका लागि नारी परिवार विश्वस्त छौँ भन्दै फेरि पनि यहाँहरू सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। यहाँहरूबाट बिदा हुन पनि चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि महामहिमज्यूलाई अलिकति स्वास्थ्यको कारणले गर्दा पनि जानुपर्ने भएको कारणले उहाँको मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
Good evening.
यस नारीको लागि नारी कार्यक्रमको 1 करोड 1 रुपियाँ परोपकार कोषका संस्थापक सदस्यज्यूहरू र यहाँ उपस्थित मेरो दूतावासका मित्रहरू, दूतावास परिवार।